शिखर पावर डेभलपमेन्ट लिमिटेडले आइपिओ निष्कासन गरेको थियो। आइपिओको बाँडफाँड पनि गरिसकेको छ र अब आइपिओ सेयर परेका लगानीकर्ताहरूलाई जिज्ञासाको विषय हुने गर्दछ कि सेयर कहिले डिमान्ड खातामा ट्रान्सफर हुन्छ र कहिलेदेखि कारोबारमा आउँछ त। आजको यस भिडियोमा हामी यस कम्पनीको सेयर डिमान्ड खातामा कहिलेसम्म आउँछ, सेयर कहिले नेप्सेमा लिस्टिङ होला त र कहिलेदेखि कारोबारमा आउला, कारोबारमा आएको बेला कति होला त यस कम्पनीको ओपनिङ प्राइस र ओपनिङ प्राइस जति होला त्यो होला, मूल्य बढेर चाहिँ इनिसियल र्यालीमा कतिसम्म पुग्ला त, साथै कतिको मुनाफा अर्थात् प्रोफिट देला त, नछुटाइकन सबै जानकारी स्पष्ट रूपमा प्रस्तुत गर्नेछौँ। लागो अब जानकारीतर्फ है त। प्राय कम्पनीहरूले जनरल पब्लिकलाई आइपिओ सेयर बाँडफाँड गरिसकेपछि डिमान्ड खातामा कम्तीमा पनि 15 दिनदेखि 25 दिनसम्म लगाएको देखिएको छ र यस कम्पनीले पनि आइपिओ बाँडफाँड चैतको 3 गते गर्यो र आज चाहिँ चैतको 14 गते भएकाले अहिलेसम्मलाई हेर्दाखेरि करिब करिब 12 दिन बितिसक्यो र त्यो हिसाबले हेर्दाखेरि चाहिँ आजको मितिबाट अबको 3 दिनदेखि 13 दिनभित्र सेयर डिमान्ड खातामा देखाउनेछ र यसबाहेक सिडिएस एन्ड क्लियरिङ लिमिटेड सिडिएससी को थप अपडेट पनि आइसकेको छ। शिखर पावर डेभलपमेन्ट लिमिटेड निष्कासनकर्ता तथा global IME capital limited share registrar बीच धितोपत्र अबौद्धिकीकरण सम्बन्धी सम्झौतामा चैतको 12 गते हस्ताक्षर पनि सम्पन्न भइसकेको छ। यसको अर्थ अबको 3-4 दिनभित्र या भनौँ अर्को हप्ताभित्र सेयर धनीहरूको डिमान्ड खातामा ट्रान्सफर हुने देखिएको छ। र अब यस कम्पनीको सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लिस्टिङ चाहिँ डिमान्ड खातामा आइसकेपछि करिब करिब एक हप्तादेखि 2 हप्ता, म्याक्सिमम 2 हप्ताभित्र लिस्टिङ हुनेछ र त्यो भनेको चैतको 25 गतेसम्म सम्भवतः लिस्टिङ भइसक्नेछ र लिस्टिङ भएको अर्को कार्यदिनदेखि कारोबारमा आउनेछ। र अब यस कम्पनीको आइपिओ सेयर कारोबारमा आउँदाखेरि ओपनिङ रेन्ज कति होला त भन्दाखेरि नेप्सेको नयाँ नियम अनुसार यस कम्पनीको नेटवर्थ पर सेयर पोजिटिभ नै रहेकाले यस कम्पनीको सेयरको पहिलो कारोबारलाई हेर्दाखेरि 100 रुपियाँदेखि लिएर 300 रुपियाँसम्म रहेर हुनेछ। र अब मूल्य बढेर चाहिँ कतिसम्म पुग्ला त भन्दाखेरि त्यो ठ्याक्कै यति भन्दा पनि पहिला सेयर सप्लाई कतिको रहेको छ यस कम्पनीको हेरौँ है त। यस कम्पनीको कुल पब्लिक इस्यु चाहिँ 32 लाख किता निष्कासन गरेको थियो, जसमा लोकल अर्थात् आयोजना प्रभावित क्षेत्र, सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्ड, साथै कर्मचारीहरूलाई छुट्याइएको सेयर हाललाई लकिनमै हुने हुनाले अब कारोबारमा आउँदा चाहिँ जनरल पब्लिक र वैदेशिक रोजगारतर्फलाई बाँडफाँड गरिएको सेयर अर्थात् जनरल पब्लिकको 18,42,600 किता र त्यसैगरी वैदेशिक रोजगारतर्फको चाहिँ 2,22,000 किता गरी हाललाई कुल 20,64,600 किता सेयर कारोबारमा आउने देखिन्छ। र यसरी हेर्दा यो हाइड्रो पावर क्षेत्रको मिडल क्याप कम्पनी रहेको देखिएको छ र यस आधारमा यस कम्पनीको अब डिमान्ड कतिको आउँछ र त्यो अनुसार सप्लाई के कस्तो रहन्छ पछि कारोबारमा आएको बेला हेर्नुपर्दछ। समग्रमा यस कम्पनीलाई मूल्याङ्कन गर्दाखेरि पहिलो र्यालीमा प्रति किता 500 पार गरी म्याक्सिमम 700 देखि 800 प्लससम्म जान्छ कि भन्ने हो। र यसरी हेर्दा इनिसियल र्यालीमा करिब करिब 6 देखि 7 हजारसम्मको मुनाफा सेयरको मूल्य वृद्धिले दिने सम्भावना रहेको देखिन्छ। र यो त भयो सम्भावनाको कुरा, तर बिक्री गर्ने अर्थात् सेल गर्ने या कम्पनीको स्वामित्व कायम रहने, कम्पनीको वित्तीय अवस्था राम्रो आएको छ, भविष्यमा लाभांशको आशाले थप लगानी गर्दै जाने अर्थात् होल्ड गर्ने सम्पूर्ण अधिकार स्वयं लगानीकर्ताकै हुने गर्दछ। त्यसैले कारोबार भइरहँदा आफूले पनि मूल्याङ्कन गरी सेल गर्ने या होल्ड गर्ने भन्ने बारे स्वयंले नै डिसिजन लिनुहुन सम्पूर्ण लगानीकर्ताहरूलाई हार्दिक अनुरोध गर्दछौँ। सबैको लगानी सफल होस्, यही नै हाम्रो शुभेच्छा रहेको छ। धन्यवाद।